सामाजिक सञ्जालमाथिको सरकारी प्रतिबन्ध र व्याप्त भ्रष्टाचार विरुद्ध सडकमा उत्रिएको जेनजी पुस्ताको प्रदर्शन प्रहरीको दमनपछि आज देशव्यापी रूपमा हिंसात्मक बनेको छ। प्रहरीको व्यापक दमनबाट अहिलेसम्म 14 जना प्रदर्शनकारीले ज्यान गुमाएका छन् भने सयौं घाइते भएका छन्, जसले नेपालको इतिहासमा एक कालो धब्बा लागेको छ। काठमाडौँमा जेनजी पुस्ताले गरेको प्रदर्शनमा प्रहरीले चलाएको गोली, अश्रु ग्यास र पानीका फोहोराका कारण ठूलो मानवीय क्षति भएको छ। विभिन्न अस्पतालबाट प्राप्त जानकारी अनुसार सिभिल अस्पताल 100 जना घाइते, ट्रमा सेन्टर 50 जना घाइते, 10 जना गम्भीर टाउको र छातीमा गोली लागेको, एभरेस्ट अस्पताल 20 जना घाइते, 4 जना गम्भीर, केएमसी अस्पताल 35 जना घाइते, वीर अस्पताल 7 जना घाइते, पाटन अस्पताल 4 जना घाइते, ट्रमा सेन्टरका डाक्टर दिपेन्द्र पाण्डेले घाइतेहरूको अवस्था गम्भीर रहेको पुष्टि गरेका छन्। सरकारले जेनजीको आवाज सुन्नुको सट्टा दमनको बाटो रोजेपछि राजनीतिक वृत्तमा हलचल मचिएको छ। नेपाली कांग्रेसका नेता प्राध्यापक डाक्टर गोविन्द राज पोखरेलले गृहमन्त्री रमेश लेखकको तत्काल राजीनामा माग गर्दै नदिए पार्टीले फिर्ता बोलाउनु पर्ने बताएका छन्। नेता चन्द्र भण्डारीले युवाको माग तत्काल पूरा गर्न माग गर्दै युवालाई गोली हान्ने र मृत्यु हुने काम क्षमा योग्य नभएको उल्लेख गरेका छन्। जेनजी आन्दोलन उग्र बनेपछि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको आकस्मिक बैठक बोलाएका छन्। यस्तै नेकपा माओवादी केन्द्रका उपलब्ध पदाधिकारीहरूको पनि आकस्मिक बैठक बसी प्रदर्शनका क्रममा भएको दुखद घटनाप्रति स्तब्धता व्यक्त गर्दै मृतकहरूप्रति श्रद्धाञ्जली र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। माओवादी केन्द्रले जारी जनतासँग माओवादी मध्यपहाडी जनजागरण अभियान स्थगित गर्दै भोलि काठमाडौँमा पूर्ण पदाधिकारी बैठक बोलाउने निर्णय गरेको छ। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले जेनजी आन्दोलनमा भएको क्षतिको सन्दर्भमा गहिरो निराशा व्यक्त गर्दै सामाजिक सञ्जाल मार्फत मार्मिक सन्देश पोखेका छन्। उनले लेखेका छन्, हरेक क्षेत्रमा व्यक्तिगत स्वार्थभन्दा उठ्न नसकेको मेरो देशलाई हार्दिक श्रद्धाञ्जली। शहीद भएका छन्, धेरैलाई बनाइएको छ, सायद मर्नु शहीद हुनु हो भने हामी सबै धेरै अघि नै शहीद भइसकेका छौँ। निशब्द। संविधानविद तथा विश्लेषक भीमार्जुन आचार्यले जेनजी पुस्ताको आन्दोलनमा सरकारको भूमिकामा नालायकीको पराकाष्ठ देखिएको भन्दै शासक बन्ने हक नरहेको बताएका छन्। आचार्यले शासकले मार्ग प्रशस्त गर्नुपर्ने बताए। यो एकदमै चिन्ताको विषय हो, नालायकीपनको पराकाष्ठ हो। अब यिनीहरूलाई सत्तामा बस्ने, हामी शासक हौं भन्ने कुनै हक नै बाँकी रहेन। सत्ता छाडिदिनुपर्छ, मार्ग प्रशस्त गरिदिनुपर्छ अब उनले भनेका छन्। उनले युवाहरूले गरेको आन्दोलन स्वाभाविक भएको भन्दै युवाहरूले करोडौं मानिसको प्रतिनिधित्व गरेको बताए। जेनजीको प्रदर्शन काठमाडौँमा मात्र केन्द्रित छैन। विराटनगर, पोखरा, भरतपुर, वीरगञ्ज, दमक, इलाम लगायतका स्थानमा पनि व्यापक प्रदर्शन भएको छ। झापाको दमकमा प्रहरीले चलाएको गोली लागेर कमल गाउँपालिका वार्ड नम्बर 5 का प्रकाश भट्टराई घाइते भएका छन्। दमकमा धेरै बाइकमा आगजनी पनि भएको छ। इटहरीमा पनि गोली चलेको खबर छ। प्रदर्शनकारीले सुनसरी स्थित इटहरी उपमहानगरपालिका कार्यालयमा आगजनी गरेका छन्। सरकार विरुद्ध आन्दोलनरत जेनजी पुस्ताका प्रदर्शनकारीले इटहरी उपमहानगरपालिका कार्यालय भवनमा आगो लगाएका हुन्। आगजनीबाट कार्यालय भवनमा ठूलो क्षति पुगेको छ। प्रदर्शनकारीले कार्यालयमा रहेका सरकारी कागजपत्र, फर्निचर लगायतका सामग्री भवन बाहिर ल्याएर जलाएका छन्। प्रदर्शन चर्किँदै जाँदा सुनसरी प्रशासनले इटहरीमा कर्फ्यू आदेश पनि जारी गरेको छ। जेनजीले बिहान 11 बजेदेखि नै इटहरीको मुख्य चोक घेरेर प्रदर्शन गरेका थिए। जिल्ला प्रशासन कार्यालय सुनसरीले इटहरी उपमहानगरपालिकाका केही क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ। रूपन्देही जिल्ला प्रशासन कार्यालयले बुटवल र भैरहवा क्षेत्रमा दिउँसो 4 बजेदेखि राति 10 बजेसम्म कर्फ्यू आदेश जारी गरेको छ। काठमाडौँमा बानेश्वर बाहेक राष्ट्रपति कार्यालय शीतल निवास, उपराष्ट्रपति कार्यालय हरितगृह, नारायणहिटी दरबार संग्रहालय, सिंहदरबार परिसर र प्रधानमन्त्री निवास बालुवाटार लगायतका संवेदनशील क्षेत्रमा पनि कर्फ्यू लगाइएको छ। कर्फ्यू आदेश तोकिएका स्थानमा भेला, जुलुस, प्रदर्शन, सभा, बैठक वा घेराउ पूर्ण रूपमा निषेध गरिएको छ। यस आन्दोलनका कारण राष्ट्रिय सभाको बैठक पनि भदौ 25 गते बुधबारसम्मका लागि स्थगित गरिएको छ। जेनजीले उठाएका सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउने र भ्रष्टाचार विरुद्धका मागहरूलाई तत्काल सम्बोधन गर्न तथा स्थिति थप बिग्रन नदिन जिम्मेवारीपूर्वक ठोस कदम चाल्न माओवादी केन्द्रले सरकारसँग माग गरेको छ। युवा पुस्ताको यो विद्रोह र सरकारको दमनले देशको भविष्यमा कस्तो प्रभाव पार्नेछ त्यो हेर्न बाँकी नै छ। तर आजको दिन नेपाली इतिहासमा युवाको रगतले लेखिएको एक दुखद घटनाको रूपमा सधैँ स्मरणीय रहनेछ।